Hallelujah, glorious Adonai. सर्वोच्चको प्रभु, सर्वशक्तिमान परमेश्वर, भययोग्य करुणामय कृपामय परमेश्वर, तपाईँ परमप्रभु परमेश्वरको छत्रछायाको लागि धन्यवाद दिँदै यस पुस्तालाई अगुवाई गर्नुहुने, डोराउनुहुने हाम्रो जिउँदो प्रभु येशू, तपाईँ अब्राहमको जीवनकालमा सर्वशक्तिमान तपाईँ परमप्रभु परमेश्वर ओर्ली आउनुभएका परमेश्वरले यस पुस्तालाई डोराउन, सम्हाल्न तपाईँको निश्चित डाइरेक्सनमा, तपाईँको अभिप्रायमा, तपाईँको इच्छा योजना अनुरूप, तपाईँको वचन अनुसार, according to your word, according to your mind, according to your direction, direct हुन हे परमप्रभु यस युगलाई तपाईँ परमप्रभु परमेश्वर आफ्नो छत्रछाया, आफ्नो उपस्थिति, आफ्नो भरपुरी तपाईँ परमप्रभु खन्याउनु हुने परमेश्वर, सामर्थ्यवान, ज्ञान बुद्धि र समझका आत्माका भरपुरी परमेश्वर तपाईँ, अनुग्रह अनि सत्यताको भरपुरीताको परमेश्वर हे परमप्रभु, यी दिनमा, यी समयमा तपाईँ परमप्रभु परमेश्वर नेपाली जगतमा चर्चा गर्न, नेपाली जगतमा इब्राता झैँ, यहूदियातर्फ झैँ हे परमप्रभु तपाईँ परमेश्वरका उदेकका कुराहरूका, अचम्मका कुराहरूका वर्णन, तपाईँ परमेश्वरको माइन्ड र थट्स र विचारका कुराहरू, कोरिएका कुराहरू यस पुस्तामा दर्शिन, लेखेको कुराहरू लेखिन, पाथवेजहरू बसालेका ती सबै तपाईँ परमेश्वरको योजनामा हे परमप्रभु यस वर्तमान पुस्ता फ्लो हुन सर्वशक्तिमान तपाईँ परमप्रभु परमेश्वरको अनुग्रहका भरपुरी, कृपाको भरपुरी, दयाको भरपुरी, भलाइका भरपुरीका परमेश्वर साथसाथमा हिँड्ने दिनुहुने, साथसाथमा डराउनलाई हे परमप्रभु बुबाले आफ्ना बालबच्चालाई आफ्ना हातमा समाति हे परमप्रभु डोर्याउनु हुने परमेश्वर तपाईँ परमप्रभु जसले अब्राहमका सन्तानहरूलाई, याकुबका सन्तानहरूलाई, इफ्राइमलाई प्रभु तपाईँ परमेश्वरले डोर्याउनु भयो, आफ्नो हातले सम्हालिदिनु भयो। तपाईँले बनाउनु पर्ने, तपाईँ परमेश्वरले तुल्याउनु पर्ने कुरामा उभ्याउनलाई उभ्याइएका मानिसहरू, तपाईँको निम्ति योद्धाको निम्ति तयारीका मानिसहरू तुल्याएको छ। हे परमप्रभु नेपाली जगत मण्डली तपाईँ प्रभुतिरका लेबीकुल चाहिँ हे परमप्रभु तपाईँ प्रभुतिर बसालिएका बनिन म प्रार्थना गर्दछु। यी दिनमा, यी समयमा, यी पुस्तामा तपाईँ परमप्रभुको हातले डोरिएका, बसालिएका, बनालिएका इफ्राइमको कुलले तपाईँ परमप्रभुलाई युद्धको दिनमा पिठ फर्काए झैँ प्रभु यो पुस्ता तपाईँ परमप्रभुलाई पिठ नफर्काउन, यस पुस्ताको हात हतियारहरू काम नलाग्नबाट जोगिन, निस्तार हुनबाट जोगिन, ठोक्रामा लुकाइरहेका कार्डहरू हे परमप्रभु ओझेलमा नपर्न सर्वशक्तिमान तपाईँको सामु आइकन म प्रार्थना गर्दछु लर्ड। हे परमप्रभु तपाईँ परमेश्वर त मोशाको जीवनकालमा तपाईँ परमप्रभुको अभिप्राय अब्राहममा बोलेका कुराहरूका त्यस प्रतिज्ञाका परमेश्वर तपाईँ हुनुहुन्छ। प्रतिज्ञा गर्नुहुने, निश्चित समयमा, तोकेको समयमा ओर्ली आउनुहुने, कमजोर दुर्बल मानिसलाई तपाईँको हातमाले लिड गर्नलाई, भरिदिनलाई ओर्ली आउनुहुने, अभिषेकको तेल एउटा पुस्ताको निम्ति राखिदिएको तेलको भण्डारको सेवाको काम खोलिदिनु हुने प्रभु तपाईँ हे सर्वशक्तिमान तपाईँ परमप्रभु परमेश्वरले आफ्नो गोठालोपनको लाउरो र लाठो दिनुहुने परमप्रभु तपाईँ ओ लर्ड, यस वर्तमान युगका नेपाली जगत मण्डलीका पवित्र आत्मा तपाईँ परमेश्वरको निश्चित डाइरेक्सनमा जिउनलाई प्रभु येशू तपाईँले आफ्नो अनन्तका निर्दोष निष्कलङ्क रगत बगाई पवित्र आत्माको निम्ति वासस्थान तुल्याउनुभएका मन्दिर, जहाँ पिता तपाईँ परमेश्वरको अभिप्रायहरू यस पुस्ताले वहन गर्न, ह्यान्डल गर्न, डिल गर्न सर्वशक्तिमान तपाईँ परमप्रभु परमेश्वर यस पुस्तामा तपाईँ परमप्रभु परमेश्वर बलियो किल्ला भएको, बलियो तपाईँ परमप्रभु परमेश्वरले उठाउनु भएको पर्खालमा, बलियो तपाईँको सामर्थ्यमा ओ प्रभु बसालेको मण्डली हुन तपाईँ परमप्रभुको अनुग्रहका दयाका भण्डारका ओ प्रभु म पुकार गर्दछु लर्ड। तपाईँ परमप्रभु परमेश्वरले मात्र आफ्नो अभिप्रायका विषयमा, आफ्नो विचारका विषयमा, आफ्नो योजनाको विषयमा दाउदलाई चाहिँ हे परमप्रभु सेपिङ गर्नुहुने, तपाईँको माइन्डमा तान्नुहुने, माइन्डमा बसालिदिनुहुने, वरिपरि अनेकौँ प्रकारका कष्ट समस्या हुरी बतास भए तापनि प्रभु त्यो मानिस जसले तपाईँ परमप्रभु दिनरात खोज्दछ, त्यो मानिस जसले तपाईँ परमप्रभुमा नै आशा र भरोसा र आँट राख्दछ, ओ लर्ड एडोनाई, एउटा यस्तो पुस्ता जो तपाईँ परमप्रभुलाई हर हमेसा आफ्नो हरेक पाइलामा तपाईँ परमप्रभु परमेश्वरको निम्ति जिउनलाई बसालेको जीवन, अर्पण गरेको जीवन, दाउदका झैँ पहिलो पुस्ताका मण्डली झैँ हे परमप्रभु यस पुस्ताले ती कुराहरूको गवाही दिन, ती कुराहरूका रचनाका विषयको कुराहरू आफ्नो जीवनमा पोख्याउनलाई, भरिएर जानलाई प्रभु यो पुस्तालाई तपाईँले अनुग्रह गर्नुहोस्। यस पुस्तालाई तपाईँ परमेश्वरले छुनुहोस् प्रभु। ओ लर्ड एडोनाई, तपाईँको मानिसहरू, असङ्ख्य मानिसहरू, मानिसका भिडहरू ख्रीष्ट येशूमा तपाईँले पत्तो लगाउनुभएका, ख्रीष्ट येशूमा बोलाउनुभएका, ख्रीष्ट येशूमा नियुक्ति गर्नुभएका, यो पुस्ताको निम्ति साँचेर राख्नुभएका धनहरू ओ लर्ड तपाईँ परमप्रभुले सुरु गरिसक्नु भएको छ अनि पुरा गर्नलाई जसरी तपाईँ प्रभुले बेथानीको परिवारलाई हे परमप्रभु सुरु गर्नुभयो भिजिट गर्न, आवत जावत गर्न, रहन, बास गर्न, सङ्गति गर्न, अनि त्यो घरभित्रका, त्यो परिवारभित्रका अवस्था परिस्थितिसँग तपाईँ परमप्रभु परमेश्वर मुठभेड गर्न बेथानीमा उक्लिनुभएका परमेश्वर प्रभु तपाईँ नेपाली जगत मण्डलीको हरेक घराना, हरेक परिवार, हरेक व्यक्तिगत जीवन, हरेक स्थानीय मण्डली समुदायमा ओ लर्ड एडोनाई तपाईँको अभिप्रायका कुराहरूमा मुठभेड गर्न, तपाईँको अभिप्रायका सङ्गति गर्न, तपाईँको अभिप्रायका हे प्रभु बेथानीतिर तपाईँ परमेश्वर बढ्नु भए चाहिँ त्यो परिवारले तपाईँ परमप्रभुलाई एलिशाका दिन झैँ ती सुनमी स्त्रीले तपाईँ परमप्रभु परमेश्वरको दासलाई एउटा बस्ने कोठा कमरा तुलाएका हे परमप्रभु तुलाएको चाहिँ यस वर्तमान युग नेपाली जगत मण्डलीले तपाईँ परमप्रभु परमेश्वरलाई तपाईँको वासस्थानको मन्दिरले, भवनले, तपाईँ परमप्रभु परमेश्वरका निवास स्थानले प्रभु यस पुस्तामा ओ लर्ड एडोनाई बेथानी परिवार चाहिँ ए प्रभु तपाईँ परमेश्वरको आत्माका काम हुनको निम्ति तपाईँ परमेश्वरको दृष्टिमा जे कुरा आउनुपर्ने हो, जे कुरा बनिनुपर्ने हो, जे कुरा बसालिनुपर्ने हो, तपाईँले बोल्नुभएको कुराहरू खेरो नजाने विषयको कुराहरू जसरी तपाईँ परमेश्वरको आत्माले एलीका दिनमा हे परमप्रभु सामुएल जन्मनलाई हन्नाले आफ्नो जीवन प्रसव प्रेरणामा ल्याउने प्रार्थनाद्वारा तपाईँको आत्मामा जोडिने, तपाईँको विचारमा जोडिने ती वेजहरू धारण गरिएका स्त्री चाहिँ हे परमप्रभु यस पुस्ताले तपाईँको माइन्डलाई प्रसव वेदनामा ल्याउन तपाईँ परमप्रभुको अनुग्रह होस्। तपाईँ परमप्रभुले ती दिनमा तपाईँको दास हे परमप्रभु, हे परमप्रभु एलीको दिनमा, एलीको सेवाको कामको समयमा तपाईँ परमप्रभु हे परमप्रभु पूर्ण तरिकाले देखा पर्न सक्नु भएन हे परमप्रभु। तर तपाईँ परमेश्वरले आफ्नो विषयको कुरामा अन्धकारलाई, अन्धकारको गढीलाई त्यो समय विजय हुन दिनु भएन। जबसम्म हे परमप्रभु त्यो ठाउँमा सेवा गर्ने मानिस आइपुगेन, त्यो ठाउँमा तपाईँ प्रभुको निम्ति खटिने मानिस आइपुगेन। तपाईँको निम्ति हे परमप्रभु आत्माका जिउँदो जीवित बत्ती उज्यालो ज्योति आगो बाल्नलाई आइपुगेन प्रभु। तपाईँ परमप्रभुले निप्न लागेका बत्तीलाई, उज्यालोलाई, दियोलाई, तेललाई ओ प्रभु तपाईँ परमेश्वरले सुरक्षा छाउनी परादिनु हुने प्रभु, जसले हे परमप्रभु सामुएलको जीवनलाई कायम गर्नलाई दिनुभएका परमेश्वर, नेपाली जगत मण्डलीमा तपाईँ येशू प्रभुको देहको उत्तम भण्डारका, तपाईँ येशू प्रभुका अनुग्रह आशिषका सेवाको कामका ती कुराहरूलाई प्रभु तपाईँ परमेश्वरले सामुएलको दिन चाहिँ दह्रो गरेर पक्रिराख्ने, डिल गर्ने, व्यवहार गर्ने सारा इजरायलमा ओ परमप्रभु तपाईँ परमेश्वरले सिलो त्यस ठाउँलाई रिजेक्ट गरिरहेको अवस्थामा तपाईँको दास परमप्रभु हे परमप्रभु आफ्नो दासमा रामामा तपाईँ परमप्रभु परमेश्वर बसालिन सिफ्ट गरिरहनु भएको परमेश्वर आफैलाई त्यस ठाउँमा हे परमप्रभु भ्याउनु हुने, बसाल्नु हुने प्रभु तपाईँ हे सर्वशक्तिमान, जसरी ती दिनमा सामुएलमा तपाईँ परमेश्वरको आत्मा बास गर्नुभएको खातिर तपाईँको आफ्नो वचनलाई तपाईँले आदरको साथमा आफ्नो दासको जीवनमा खेर हुन जानु नदिनुभएको परमेश्वरले वर्तमान युग नेपाली जगत मण्डलीका समयको परिवेशभित्र तपाईँ परमप्रभु परमेश्वरको हातमा परिचालनमा रन गर्नमा हे परमप्रभु यस पुस्तकका तपाईँ येशू प्रभुको देहका अङ्ग प्रत्येक अङ्ग हे परमप्रभु बिउजिन तपाईँ परमप्रभु परमेश्वरमा तपाईँको उज्यालो ज्योतिमा आउन, जहाँ अन्धकार पछि हुँदैन, जहाँ सत्यताको आँट खाँबो जगहरू प्रशस्तसँग तपाईँको आत्माले ज्योतिमा ल्याइदिनु हुने परमेश्वर यस पुस्तामा परमप्रभु तपाईँ परमेश्वरको आत्माले तपाईँको वचनको ज्योतिको कारण, तपाईँको वचनको सामर्थ्यको कारण, तपाईँको वचनको जीवनको कारण, अनुग्रह र सत्यताको भरपुरीको आत्मा हे परमप्रभु यस पुस्तामा बनिरहन, बसालिरहन नेपाली जगत मण्डलीमा प्रभुमा प्रार्थना गर्दछु। ल हे सर्वशक्तिमान तपाईँ परमप्रभु परमेश्वरले नखोसिने विषयको कुराहरू ओ लठेनो नाइ तपाईँ परमप्रभु परमेश्वरले त्यस बेथानी परिवारभित्र मार्था मरियम लाजरसमा जो त्यसको तपाईँ परमेश्वरको ईशाका कुराहरू अनन्तका तपाईँ परमेश्वरको वचनका अनुग्रहका आशिषका छुवाई मरियमले गाड गरिरहेका उनको जीवनले उनको परिवारमा उनका आमा बुबाको परिवारमा हे परमप्रभु गाड गरिराख्ने स्त्री झैँ जुन उनको जीवनबाट र उनको परिवारमा उसको दिदी भाइमा हे परमप्रभु खोसिनबाट जोगाउने तपाईँ परमप्रभुको छोरीको जीवनको प्रसङ्ग चाहिँ नेपाली जगत मण्डली हरेक स्थानीयमा, हरेक परिवारमा, हरेकको जीवनमा हे परमप्रभु मरियम छ नखोसिने विषयको कुरामा परमप्रभु तपाईँ परमेश्वरमा टाँसिरहन, गाभिरहन यस पुस्ताको नखोसिने तपाईँ परमेश्वरका सम्पत्ति, तपाईँ परमेश्वरको महिमाका हक उत्तराधिकारका तपाईँको आफ्ना छोराछोरीका जीवनका सङ्गतिका सेवकाईका उत्तम भागहरूमा प्रभु तपाईँ परमेश्वर एलीका दिनका जन्मिएका हे परमप्रभु सामुएलको जीवनको परिवेशको सेवकाई सारा प्रभु नेपाली जगत मण्डलीमा यस पुस्तामा सामुएलको जन्मिएको समय चाहिँ परमप्रभुको वचन हे प्रभु तपाईँ परमप्रभुले आफ्नो दासमा आदरमा राख्नुभएका, कुनै पनि वेस्ट नभएका ओ लठेटो नाइ तपाईँ परमेश्वरले थामिदिनुहुने, तपाईँ परमेश्वरले आशिष दिनुहुने, तपाईँ परमेश्वरले वृद्धि गर्नुहुने, तपाईँ परमेश्वरले अनुग्रहमा, कृपामा, भलाइमा तपाईँको दासको खातिर, तपाईँ परमप्रभुको सामु उभिनेको खातिर, तपाईँको निम्ति उभिनेको खातिर, खट्नेको खातिर, खटिनेको खातिर।
हे परमप्रभु, तपाईँ परमप्रभु ती दिनमा हे परमप्रभु तपाईँ परमप्रभु परमेश्वर देखा पर्न नसकिरहेको अवस्था, बोल्न नसकिरहेको अवस्था, गाइडेन्स दिन नसकिरहेको अवस्था, हे परमप्रभु तपाईँ परमप्रभु परमेश्वरले आफ्ना अनन्तका अभिप्रायका कुरा त्यस घडीमा प्रभु सामुएलको जन्म भए झैँ प्रभु यी दिनमा यी समयमा नेपाली जगत मण्डलीमा हे परमप्रभु तपाईँ परमेश्वरप्रतिका कुरा पहिलो पुस्ताका मानिसहरूले जे उनीहरूमा डाउनलोड भए, जे कुरा उनीहरूको जीवनमा ओर्ल्याए, जे कुरा उनीहरूको जीवनमा बसाले, जे कुरा उनीहरूको जीवनमा छाप लागे, जे कुरा माथिबाटका कुरामा उनीहरूको नियुक्ति भए, जे कुराहरू माथिबाटको कुरामा उनीहरूको परिचालनको निम्ति हे परमप्रभु इमुभेबल तपाईँ परमेश्वरको वचनका सामर्थ्य, जगका सत्यताका आँट भरोसा हे परमप्रभु ती कुराका परिचालनका मानिसहरूको जीवनका उत्तम लडन्त, उत्तम तपाईँ परमेश्वरका सीमारेखाका सेवाका कामहरूका बसालेका गरिएका मानिसहरूको भिड छ र प्रभु यी दिन यी समय तपाईँ परमप्रभुले नेपाली जगत मण्डलीलाई प्रभु तपाईँ परमेश्वरको डाइरेक्सनतिर, तपाईँ परमेश्वरको मूल बाटोतिर, तपाईँ परमेश्वरको मूल उद्देश्यतिर, यस पुस्तामा तपाईँ परमेश्वरका एकम्प्लिसमेन्टतिर प्रभु तपाईँ परमेश्वरको हातमाका लौरो र लाठोले, यस पुस्ताका तपाईँ प्रभुको अगुवाईको लौरो र लाठोले, तपाईँ येशू प्रभु हाम्रो मालिक, हाम्रो गोठालो, तपाईँ परमप्रभु हाम्रो सारा थोकको मालिक, हाम्रो शिर, हे परमप्रभु यस पुस्तामा हो लट आफ्नो बगाललाई आफ्नो चरणमा यस पुस्ताका बगाल भेडाहरूले तपाईँ परमप्रभु परमेश्वरमा तपाईँको फर्टाइल उन्नतिका झरीका भिजाइका कुराहरूमा हे परमप्रभु तपाईँको छुवाइमा आउन म प्रार्थना गर्दछु प्रभु। हे परमप्रभु तपाईँको दया होस्, तपाईँको कृपा होस् प्रभु। तपाईँ परमप्रभुको लाउरो र लाठोले यी दिनका यी समयका तपाईँको आफ्नो मण्डलीलाई ओ प्रभु दाउदको दिन चाहिँ सहर सहरमा हे परमप्रभु ती डाँडाहरूमा, ती पहराहरूमा हे परमप्रभु ती छिमेकीहरूका अन्जान ती बस्तीहरूमा, ती बसालेका हे परमप्रभु घरानाहरूमा तपाईँ परमेश्वरबाटका सुरक्षाका छाउनी पहरा, ती पर्खाल, ती खाँबो, ती तपाईँ परमेश्वरको मानिसका अनदेखी स्वर्गदूतहरूको छाउनी पहरा बसालेका परमेश्वरबाटका आशिष र अनुग्रहका हे परमप्रभु बसालेका अवस्थाका दाउदका समयका झैँ प्रभु तपाईँ परमेश्वरले यी दिनका यी समयका हरेक स्थानीय मण्डली, हरेक परिवारमा, हरेक व्यक्तिगत जीवनमा प्रभु ती तपाईँ परमेश्वरको रहस्यका भण्डारहरू ती नाबालले बुझेन र उनले उनको जीवनमा उनको परिवारमा इन्कार गरे र उनको जीवनदेखि ती कुरा खोसेर गए प्रभु। हामी स्थानीय मण्डली, विश्वव्यापी मण्डलीको बिचमा नेपाली जगत मण्डली प्रभु तपाईँ परमेश्वरका हिस्साका आशिष र अनुग्रहका छत्रछायाका तपाईँ परमेश्वरको डिफेन्डिङ कुराका पर्खाल लगाएका सहरका विषयको कुरामा जग लगाएका खाँबो बसालिएका पिलर्सहरू उठाएका यी सबै कुरामा ओ लठेटमा तपाईँको देखि अनदेखि तपाईँ परमेश्वरको आत्माका कामहरू, सुरक्षा छाउनी पहराहरू, इनलार्जमेन्टका कुराहरू, पाल तन्किने कुराहरू, यस वर्तमान युगका पाल तन्किने कुराहरू, सेवकाईका मेजरका तपाईँ परमेश्वरको उचाइ लम्बाइ गहिराइ र चौडाइका विषयको कुराहरू हे परमप्रभु यस पुस्ताले धारण गर्नलाई म प्रार्थना गर्दछु। सर्वशक्तिमान तपाईँ परमप्रभुको प्रशस्तता, ख्रीष्ट येशू प्रभु तपाईँको अनुग्रह, प्रभु तपाईँको सत्यताको पूर्णताको अनुग्रहका तपाईँ परमेश्वरका ती लबेदाहरू, ती तेलहरू, ती तपाईँ परमेश्वरबाटका बलाटहरू, ती तपाईँ परमेश्वरबाटका सेवाको कामहरू, तपाईँ परमेश्वरले यस वर्तमान युगलाई हे परमप्रभु गोरुको बलको सामर्थ्य दिनुहुने परमेश्वर, जोत्नलाई, खनजोत गर्नलाई, मानिसको हृदयलाई तपाईँ प्रभुतिर तान्न, मानिसको हृदयलाई तपाईँ प्रभुतिर खिच्न, आफ्नो सन्तानको विषयको कुरामा, परमेश्वरको चासोको कुराहरूमा हे परमप्रभु पावलको आँखा उग्रे झैँ अनि पावलद्वारा असङ्ख्य असङ्ख्य भिडहरूको आँखा उग्रे झैँ यस पुस्ताका तपाईँ परमेश्वरका हातका कामहरूका, तपाईँका अभिप्रायका विवरणहरूका, तपाईँ परमेश्वरको थट्सका, वचनका प्रयोगको कारण यस पुस्तामा हे परमप्रभु नेपाली जगत मण्डलीका आँखा उग्रिन, दृष्टि उग्रिन, समाज उग्रिन प्रभु तपाईँले सहायता गर्नुहोस्। हे सर्वशक्तिमान, यर्मियाको दिनका ती एकपछि अर्को हे परमप्रभु यशायाको दिनका एकपछि अर्को भ्रष्ट जाति, तपाईँका आफ्ना मानिसहरू हे परमप्रभु तपाईँलाई भन्दा बढी ती मोलाख, ती बाल, ती आसेरा, अनेकौं अनेकौं तपाईँ परमेश्वरको सामुको घृणित कामहरूमा लिप्त भइरहने तपाईँका आफ्ना पवित्र जाति, तपाईँको नाउँ केलेका जाति, तपाईँको पवित्रताको सुशोभित जाति हे परमप्रभु एकपछि अर्को युगमा बिटुलिएका अवस्थाका जातिको बीचमा हे परमप्रभु इजिकेलको दिन, यर्मियाको दिन हे परमप्रभु बिटुलिएका जाति, सेवाको कामहरूमा पुजारीहरूले हे परमप्रभु परमेश्वरलाई नचिनेको, नजानेको, सोध्नुपर्ने अवस्था नै नआएको जाति, खोज्नुपर्ने अवस्था नै नआएको जाति, त्यो पुस्ता हे परमप्रभु गहिरो निन्द्रामा परेका, गहिरो खाडलमा परेका त्यो जाति, त्यो परिवेश, त्यो युग हे परमप्रभु न त तपाईँ परमेश्वरको तोराका ज्ञान भएका, न त तोराबाटका भएका कुराहरू, न त तोराबाटको इन्स्ट्रक्सनको कुराहरू सबै प्रभु बन्द भएको अवस्थाका जाति, बलिदानका कुराहरू रोकिएका समयका जाति चाहिँ प्रभु हामी नेपाली जगत मण्डलीलाई ती अवस्था परिस्थितिबाट जोगाउनु हुने परमेश्वर, ती अवस्था परिस्थितिमा जानबाट जोगाउनु हुने परमेश्वर, यस पुस्ताको बहुमूल्य सम्पत्ति खोसिन लुटिनबाट जोगाउनु हुने परमेश्वर, हर हमेसा तपाईँ परमप्रभु बौरी उठेका हाम्रो प्रभु येशू शरीरका मानिसहरूको बीचमा यस पृथ्वीका सिस्टमको अन्धकारको गढीको अनेकौँ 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 अवस्थाको परिस्थितिमा झेलिएका, बन्धनमा परेका अवस्थाका मानिसहरूको बीचमा हे प्रभु तपाईँको देह बेबिलोनको सिस्टम, अन्धकारको गढीहरूको परिचालन बसालेका गढीको कारण परमप्रभु तपाईँसम्म पुग्न, तपाईँसम्म आइपुग्न प्रभु हामी नेपाली जगतलाई हे प्रभु लुतको जीवनको आलेठाले सर हामी नेपाली जगतको हे परमप्रभु अवस्था परिस्थितिले तपाईँ प्रभुसम्म आइपुग्न हामीलाई प्रभु समय लागेको छ। हामी नेपाली जगत मण्डलीलाई तपाईँ कहाँ आइपुग्न, तपाईँको विवरणसम्म आइपुग्न, तपाईँको सुन्दरताको भित्र आइपुग्न, तपाईँ परमेश्वरको सिद्धताको भित्र आइपुग्न, तपाईँ परमेश्वरको हरेक तपाईँले बाँडफाँड गरेर दिनुभएको सेवाको कामको विवरणहरूको घेराभित्र आइपुग्न समय लागिरहेका मण्डली हे परमप्रभु तपाईँ परमप्रभुमा म पुकारा गर्दछु। हे सर्वशक्तिमान तपाईँ परमप्रभु परमेश्वर, ओ लर्ड एडोनाई, आफ्नो अभिप्रायका विषयको कुरामा ओ लर्ड एडोनाई तपाईँ परमप्रभु परमेश्वरले निश्चित तपाईँ परमेश्वरको योजनामा 470 वर्षको तपाईँको अभिप्रायका कुरा हे प्रभु, तपाईँ परमेश्वरले मोसालाई विभिन्न अवस्था र परिस्थितिबाट तानेर निकाल्नुहुने प्रभु, प्रभु नेपाली जगत मण्डलीलाई त्यसरी नै तपाईँको अभिप्रायको निम्ति हरेकको जीवनका हरेकका उत्तराधिकारका महिमाको सम्पत्तिको विषयमा मोसाको दिन चाहिँ अल्लमल्ल परेका, मोसाको दिन चाहिँ अगाडिका दिनहरू सबै ब्लक भएका, अगाडिका दिनहरूका सबै प्रभु छोपिएका अनि त्यतातिर मन नलागेका मानिस चाहिँ प्रभु नेपाली जगत मण्डली बसालिरहेको अवस्थामा प्रभु तपाईँ परमेश्वरको वचनका सुनाइका हे परमप्रभु सृष्टिले तपाईँको वचनको सुनाइ पालन गर्यो। हावाहुरी बतासले तपाईँको वचनको पालन गर्यो। तपाईँको बौरी उठाएको दिन सृष्टिले तपाईँको पालन गर्यो। हे परमप्रभु, तपाईँ परमप्रभु परमेश्वरका अभिप्रायका दिन ठहरेको दिन ओर्लेर आउँदा अन्धो मानिस, हृदय ब्लक भएका, आँखा थुनिएका, सोच र विचारहरूमा पट्टी बाँधिएका मोसाको जीवनमा प्रभु तपाईँ परमेश्वरको अद्भुत अचम्म उदयको कहिले नसोचेको, न थाहा गरेको, न मनमा आएका विचारमा आएका कुरा प्रभु तपाईँ परमेश्वरले जे अचम्म र उदयको काम उसको जीवनका, उसको आँखाका, उसको समझका अगाडि हे परमप्रभु त्यो डाँडामा सल्काउनु भएको थियो। अनन्तका तपाईँ परमेश्वरको अभिप्रायका उज्यालो ज्योति हे परमप्रभु यस पृथ्वीमा, यस वर्तमान युगमा नेपाली जगत मण्डली हे परमप्रभु अहिलेसम्म तपाईँ येशू प्रभुको देहमा बसालेका मण्डलीले तपाईँलाई नचिनेका, नजानिएका, नबुझिएका, मनभित्र नै पस्नु नसकेका, आउनु नसकेका, उब्जनी हुन नसकेका, उब्जनु नसकेका, प्रड्युस गर्न नसकेका अवस्थाका मण्डली प्रभु मोसा झैँ पट्टी बाँधिएका, मोसा झैँ हे परमप्रभु भिरानो देशमा मिद्यानमा हे प्रभु 40 वर्ष बिताइसकेका मानिसको जीवन प्रभु तपाईँको दृष्टिमा ओ लर्ड एडोनाई तपाईँ परमेश्वरले उनको जीवनमा अनन्तका तपाईँ परमेश्वरको पवित्र आत्माको आगो बाल्दा सल्काउँदा हे परमप्रभु उसको जीवनका सारा बल सामर्थ, उनको जीवनका सारा जीवनको सास नै प्रभु तपाईँ परमेश्वरले आफ्नो हातमा लिनुहुने परमेश्वर हे परमप्रभु यस वर्तमान पुस्ता हे परमप्रभु तपाईँ परमेश्वरको इच्छा अभिप्राय, तपाईँको योजना, तपाईँ परमेश्वरको शुभ इच्छा यस पुस्ताको जीवनमा, यस पुस्ताको पाइलामा, यस पुस्ताको हृदयमा, यस पुस्ताको मेरुदण्डमा, यस पुस्ताको खुट्टामा, यस पुस्ताको विचार गर्ने ठाउँ, यस पुस्ताको परिचालन हुने ठाउँ सबैमा प्रभु मोसाको दिनमा तपाईँ परमप्रभु परमेश्वरको आत्माले आफ्नो हातमा मोसालाई लिनुभएछ, तपाईँको अनन्तका अभिप्रायले तान्नुभएछ। सात मण्डलीको वरिपरि हे प्रभु हिन्डुल गर्नुहुने प्रभु तपाईँ सात मण्डलीलाई आफ्नो हातमा अनुग्रहमय हातमा राख्नुहुने, अन्धकारलाई छुन नदिनुहुने परमेश्वर, तपाईँको बाहुलीमा राख्नुहुने परमेश्वर। ओ लर्ड, यस पुस्ता तपाईँ परमप्रभुमा अति बहुमूल्य, तपाईँ प्रभुले आफ्नो नाउँ दिनुभएका अन्धकारलाई यस पृथ्वीबाट लखेट्न, पातलतिर धकेलिदिन, आफ्ना परमेश्वर ख्रीष्ट येशू प्रभुका जन छोराछोरी दाजुभाइमा विरोध गर्ने आत्मालाई निष्क्रिय बनाउन, दाउदको दिनका यबुसीको गढीलाई भत्काउन, दाउदको दिनका पलिस्तीका गढीलाई भत्काउन, ओ लर्ड एडोनाई, यस पुस्ताका अन्धकारको गढीहरू सहर सहरबाट परास्त हुन, जो अमालेकी जस्ता भयानक टेररका, त्रासका, मानिसका परमेश्वरका सन्तानहरूको बीचमा बाँड्ने, आगो लगाइदिने, खरानीमा परिणत गर्ने, मानिसको विचारलाई आँसुमा, पीडामा, दुःखमा, दरिद्रतामा पुर्याउने त्यो हातमा गडीलाई हे परमप्रभु, मोर्दकै जस्ता बसालेका त्यस बिउको अभिप्रायका अन्धकारका त्यस गढीलाई प्रभु उखाल्ने, भत्काउने, सहरबाट लखेट्ने परमप्रभु तपाईँ परमेश्वरका हातमा सिलो, तपाईँ परमप्रभु परमेश्वर बसालिनुभएका त्यस येशू प्रभुका देहमा, यहुदाको कुलमा लुकेर बसेका तपाईँको प्रयोजनको निम्ति जन्मिनलाई जन्माएका मानिसको जीवनले सेवाको काममा तपाईँ परमेश्वरको हातमाका तरवार, भाला र बर्छा त्यस अमेरिको गढीभित्र त्यस बिउलाई सिद्ध्याउन हे परमप्रभु तपाईँको दिनले पर्खेका दिन, मोर्दकैका दिन जस्तै यी दिनमा, यी समयमा नेपाली जगत मण्डली हे परमप्रभु तपाईँको हातमा हामी सारा नेपाली जगतमा हे परमप्रभु तपाईँ परमेश्वरको अभिप्रायको कुरामा मानिसहरूको मनको विचारको गढीहरूलाई स्थिर गर्न, स्थिर आत्मा, जुन दाउदले आफ्नो दिनमा स्थिर आत्माको खोजी गरे, पुकारा गरे, उनको जीवनमा लुटिरहेको अवस्था, उनको जीवनमा खोजिरहेको अवस्थामा उनको जीवन परमेश्वरको विचारदेखि अलग गरिरहेको अवस्थामा, पन्छाइरहेको अवस्थामा, मृत्युका पासोले, पातलका पासोले, अन्धकारका पासोले, हुरी बतास अनेकौँ समुद्रका छालहरूले हिर्काइरहेको अवस्थामा तपाईँ परमप्रभुको स्थिर हातमा खोज्ने मानिसका शरण यस पुस्ताका तपाईँ परमप्रभु परमेश्वरको हातमाले नेपाली जगत मण्डलीका परिवारका, व्यक्तिगत जीवनका, सेवकाईका हरेक परिवेशमा आगो लाग्नबाट, अन्धकारका गढीका, अमेरिकीका आगो लाग्नबाट प्रभु तपाईँले जोगाइदिनुहोस्। तर मोशाको दिनमा आगो बाल्नुहुने ओ लर्ड एडोनाई, तपाईँ परमेश्वरको हातमाका जसको जीवनमा पट्टी बाँधेको छ, जसको जीवनमा मनको विचारहरूलाई प्रभु टाढा गराइदिएको छ, जसको पाइलालाई बन्धनमा पारिदिएको छ, जसको जीवनलाई ओझेलमा पारिदिएको छ, जसको जीवनलाई अब्राहमका विषयका कुराहरूका, अभिप्रायको विषयका कुराहरूबाट टाढा लगिदिएको छ। एलियाका दिन हे परमप्रभु 40 दिन 40 रात हे प्रभु डर र त्रास हालिदिने हातमा जिजबेलका अग्निबाणहरू, अमेरिकीको अग्निबाणहरू, फारो राज्यको अग्निबाणहरू, सराका यस वर्तमान युगका अग्निबाणहरू हे परमप्रभु नेपाली जगत मण्डलीले मोशाका दिनले ती अग्निबाणलाई परास्त गरे झैँ, एलियाको दिनले परास्त गरे झैँ हे परमप्रभु म प्रार्थना गर्दछु दाउदको दिनले ती अमेरिकी गढीलाई, मोर्दकैको दिनले ती अमेरिकी गढीलाई परास्त गरे झैँ प्रभु यस पुस्ताका नेपाली जगत मण्डलीले हरेक आफू भएका बसेका सङ्गतिका, सहभागिताका, सेवाका हरेक तपाईँ परमेश्वरले दिनुभएका, राखिदिनुभएका चरण चरणका पाथवेजहरूका डिल गर्ने, सेवकाई गर्ने हरेक तपाईँ परमेश्वर राखिदिनुभएका तपाईँ परमेश्वरका आफ्नो अभिप्रायका घडीहरूका तपाईँ परमप्रभु परमेश्वरमा फलदायी तपाईँ परमेश्वरले तुल्याइदिनुहोस् प्रभु। यी दिनलाई, यी समयलाई, यी परिवेशलाई, यी पुस्तालाई गोरुको जस्तै बल चाहिएको छ, सिंहको जस्तै साहस चाहिएको छ। हे परमप्रभु, नेपाली जगत मण्डलीको भित्रीय बल प्रभु तपाईँको वचनद्वारा बेथानी परिवारभित्र आएको छ र जो तपाईँ यीशु प्रभु उनीहरूको भित्र तपाईँ जानु चाहनुहुन्थ्यो, उनीहरूको भित्र अन्तस्करणमा, उनीहरूको थट्स विचार चालभित्र पुनर्जीवित गर्न तपाईँ त्यस सहरभित्र, त्यस ठाउँभित्र, त्यस परिवारभित्र तपाईँ परमेश्वरको सामर्थ्य उनीहरूको जीवनभित्र पाएको तपाईँ चाहनु भएको परमेश्वर। हे परमप्रभु, नेपाली जगत मण्डलीभित्र तपाईँको आफ्नो अभिप्राय, ठहराइको अभिप्राय, अनुग्रहका अभिप्राय, ओ लाठे एडोनाई, यस पुस्तामा तपाईँ परमप्रभु परमेश्वरलाई प्रभु यस पुस्ताले आदर गर्न हरेक हिस्सा हिस्साका सङ्गतिका सेवकाईका हरेकको जीवनका पुजारीगिरीका सेवाको तेलको लबेदाको यी सबै कुरामा प्रभु तपाईँ साथमा हुनुहुने, दाहिने हात उभिकन अन्धकारलाई तपाईँ परमेश्वरले हे परमप्रभु हप्काउनु हुने परमेश्वरले नेपाली जगत मण्डलीका पुजारीगिरीको सेवाको काममा तपाईँ परमेश्वर खडा भइकन यस पुस्तालाई नगरेको दोष, यस पुस्तालाई अल्मराएको अवस्था, पासोहरू राखिरहेको अवस्था, खाडलहरू राखिरहेको अवस्था, यी सबै कुरामा प्रभु तपाईँ परमप्रभु परमेश्वरले हे परमप्रभु हप्काउनुहोस् अन्धकार, त्यसको गढीलाई सोइरिनबाट, बाँकिनबाट यो पुस्ता तपाईँ परमप्रभु स्थिर आत्मामा स्थिर हुन, सक्रिय आत्मामा एक्टिभ हुन म प्रार्थना गर्दछु। हे परमप्रभु, यो पुस्ताका हर्ष र आनन्दका विवरणहरू, तपाईँको वचनले लेखिदिएका कोरिदिएका पाथवेजहरूका विवरणहरू, ओ लाठे एडोनाई, तपाईँ परमप्रभुको वचनले भने जस्तै तपाईँको वचनको कामको हिस्सा, सेवाको कामको हिस्सा, उज्यालो ज्योतिका हिस्सा, तपाईँ परमेश्वरको वचनको स्वादको हिस्सा, तपाईँ परमेश्वरको सामर्थ्यवान कामको हिस्सा, हे परमप्रभु यस पुस्ताले 60 गुणा, 70 गुणा, 100 गुणा तपाईँ परमेश्वरको हातका कामको विवरणको रचनाका कुराका पुस्ता हुन प्रभु तपाईँले सहायता गर्नुहोस्। ओ लर्ड एडोनाई, हे सर्वशक्तिमान, हामी यस पुस्तामा बरालिएको भेडा चाहिँ अनेकौँ संसारका कुराले थाकेका लादिएका, आफ्नै जीवनका अस्तव्यस्त कुराले थाकेका लादिएका, अनेकौँ विभिन्नको अवस्था र परिस्थितिले गाँजेका लादिएका थाकिएका, संसारका अनेकौँ कष्ट दुविधा पीडा उठ्न नसक्ने, हलचल गर्न नसक्ने, हिँड्न नसक्ने, खडा हुन नसक्ने अवस्थाका नेपाली जगत मण्डली आफ्नै चालचलन स्वभाव तपाईँ प्रभुलाई विरोध गर्ने, विरुद्धमा उठ्ने जस्ता हाम्रो आफ्नै स्वभावका चालहरू, अधार्मिकताका, अपवित्रताका, अशुद्धताका, हे परमप्रभु ती कुराहरूबाट खोट रहित हुन, निर्दोष पाइन तपाईँको वचनका असल अभिप्रायका कामले यस वर्तमान युगलाई प्रभु तपाईँ परमेश्वरले हे परमप्रभु एउटा निर्दोष पुस्ता, एउटा नबगिएको पुस्ता, शत्रुले नसुराएको पुस्ता परमप्रभु परमेश्वरतिर मोशा झैँ खुरुन्दार प्रभु 40 वर्षभरि परमप्रभुको सेवा गर्ने मानिस र त्यो रित्तिएको, त्यो सिद्धिएको, त्यो 40 वर्षका परिवेश भए पनि, तपाईँले इन्कार गर्नु भए पनि 40 वर्ष परमप्रभु तपाईँ परमेश्वरको आदेशमा इच स्टेप प्रभु तपाईँको आदेशमा त्यस सीमारेखासम्म आइपुग्न तपाईँको मानिसले तपाईँको परिवार, तपाईँको घरानाको बिचमा सेवा गरेका मानिसका जीवनसँग तपाईँ प्रभुको परमेश्वरको सिद्धताका, धार्मिकताका, पवित्रताका, आँट र भरोसाका प्रभु येशू किल्ला भएको सहरसम्म यो पुस्ता विश्वसनीयताले तपाईँको हरेक वचनको हिस्साले हे परमप्रभु त्यस सीमारेखामा आइपुग्न प्रभु तपाईँले सहायता गर्नुहोस्। म प्रार्थना गर्दछु प्रभु। हे सर्वशक्तिमान, तपाईँ प्रभुको अनुग्रह होस् यस पुस्तालाई। तपाईँ परमप्रभु परमेश्वरले यस पुस्ताको तपाईँ प्रभुको अभिप्रायका सीमारेखा, कोरिएका सीमारेखा, पुरा गर्नुपर्ने सीमारेखा जहाँ तपाईँले सुरु गरेर हरेकको जीवनका असल अभिप्राय ठहरेका कुराहरूलाई सिद्ध्याउनलाई, पुरा गर्नलाई अनुग्रह गर्नुहुने परमेश्वरले मोशाका जीवनलाई हे परमप्रभु सीमारेखामा ल्याउनुहुने र सीमारेखामा पुर्याउनुहुने प्रभु तपाईँ यो पुस्तालाई आशिष दिनुहोस्। यो पुस्ताका विवरणका, यो पुस्ताका रचनाका, यो पुस्ताका तपाईँ परमप्रभु परमेश्वरबाटका अनन्तका महिमाका सम्पत्तिका हरेक जीवनका हिस्साका सुरुवातका सीमारेखा, समाप्तिका सीमारेखा हे परमप्रभु यो पुस्ताको विवरण प्रभु तपाईँ परमेश्वरबाटको अनुग्रहमा 60 गुणा, 70 गुणा, 100 गुणामा हे प्रभु बसालेको आशिषमा आशिषित हुन, ठोक्रामा लुकाएको काँडहरूको सेवकाईका आशिषित पुस्ता, आउन लागिरहेको काँडका ठोक्रामा लुकाएको ती सबैहरू तयारी पार्नलाई, पर्नलाई, मोबिलाइज हुनलाई आशिषित पुस्ता प्रभु तपाईँ परमेश्वरबाटका ठहरेको कुरामा प्रभु तपाईँ परमेश्वरबाटका आशिष तुल्याइदिनुहोस्। तपाईँको अनुग्रहको मूल ढोका तपाईँ येशू प्रभु यस पुस्ताका सेवामा खटिरहने पवित्र आत्मा हे प्रभु यो पुस्तालाई अनुग्रह गरिदिनुहोस्। धन्यवाद येशू प्रभु, तपाईँको नाम